राष्ट्रको शान हाम्रो किसान, नमस्कार। कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा आज हामी भर्खरै मात्र गठन भएको नेपाल कृषि पत्रकार महासंघ के हो, यसले के गर्छ र यो कुन उद्देश्यका साथ गठन भएको हो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। साथै कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल कृषि पत्रकार महासंघका अध्यक्ष वैकुण्ठ भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले भर्खरै मात्र नेपाल कृषि पत्रकार महासंघ गठन गर्नुभएको छ। विशेष गरी यो महासंघ चाहिँ के हो त?
नेपाल कृषि पत्रकार महासंघ कृषि पत्रकारितामा कलम चलाउने आम कृषि पत्रकारहरूको छाता सङ्गठन। यो महासङ्घ हामीले किन गठन गरिरह्यौँ भन्दाखेरि कृषि पत्रकारिता क्षेत्रमा काम गर्ने विधागत पत्रकारितामा काम गरेका साथीहरूको धेरै संस्थाहरू छरेर बसेका थिए। म आफै रहेको कृषि पत्रकार समाज हैन, त्यस्तै कृषि सञ्चार समाज लगायत धेरै संस्थाहरू हामी एक ढिक्का भएर काम गर्न सकेका थिएनौँ हैन। जोना आफ्नो ढङ्गले हिँडिरहेको, साझ आफ्नो ढङ्गले हिँडिरहेको, जोना साझ लगायत यी तीन चारवटा संस्थाहरूलाई अब हामी एक्लै हिँड्नु हुँदैन, हामी एउटै मिसन छ, हाम्रो उद्देश्य एउटै छ भनेपछि किन एक्लै एक्लै हिँड्ने? अब हामी ढिक्को भएर हिँड्नुपर्छ, कृषि पत्रकारहरू बलियो हुनुपर्छ, कृषि पत्रकारितालाई बलियो बनाउनुपर्छ भनेर हामी अहिले तीनवटा संस्था एकीकरण भएर नेपाल कृषि पत्रकार महासङ्घ भनेर गठन गऱ्यौँ र अब हामी यो कृषि पत्रकार महासङ्घलाई राष्ट्रिय स्तरमा लैजान्छौँ, 77 जिल्लामा पुर्याउँछौँ र कृषि पत्रकारिता के हो भन्ने आम मानिसको बुझाइ पनि सहज छैन। हो, हामी कृषि पत्रकारिता देशको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो हो। कृषि पत्रकारिताले नै वास्तविक किसान, वास्तविक देशको चाहिँ महत्त्वपूर्ण काम गर्छ, देशको आर्थिक वृद्धिको लागि, समृद्धिको लागि महत्त्वपूर्ण कडी हो भन्ने हिसाबले चाहिँ अब हामी सुरुवात गरौँ भनेर अगाडि बढेका हौँ।
यसको विशेष गरी गठन प्रक्रियाको विषयलाई पनि थोरै जोडौँ न त।
गठन प्रक्रिया हिजो मैले भने जोना एउटा संस्था थियो, कृषि सञ्चार समाज अर्को एउटा संस्था बेग्लै हिँडिरहेको थियो, मैले नेतृत्व गरिरहेको कृषि पत्रकार समाज करिब 10 वर्ष अगाडिदेखि हामी बेग्ला बेग्लै बाटोमा हिँडिरहेका थियौँ। जोनाको उद्देश्य पनि कृषि पत्रकारितामै अगाडि बढ्ने हो, कृषि पत्रकार समाजको उद्देश्य पनि त्यही होइन, कृषि सञ्चार समाजको पनि उद्देश्य त्यही।
कृषिमै
भनेपछि हामी किन बेग्ला बेग्लै जाने? सारा राजनीतिक दल फुटिरहेको बेला हामी चाहिँ जुटौँ न। हामी भनेको राष्ट्रको चौथो अङ्ग बनिरहेका छौँ, तेस्रो आँखा बनिरहेका छौँ। अब हामीबाट सुरुवात गर्नुपर्छ। हामी कृषि पत्रकार एक त थोरै छौँ, हातमा गर्न सक्ने कृषि पत्रकारहरू छौँ, त्यसमा पनि फुटेरै हिँडेर काम हुँदैन। त्यस कारण जुट्नुपर्छ भनेर तीनवटा संस्था एकीकरण गरेर बनेको नेपाल कृषि पत्रकार महासङ्घ हो।
जस्तो कि यो तीनवटा सङ्घ चाहिँ मर्ज हुन चाहिँ कसरी सम्भव भयो त?
यो मर्ज गर्ने प्रक्रिया आजको होइन, करिब करिब 4-5 वर्ष अगाडिदेखि नै हामीले एउटा अगाडि बढ्दै थियौँ। हामी आन्तरिक छलफलमा थियौँ सबै साथीहरू। यो लामो समयको अभ्यास पश्चात र छलफल पश्चात अब चाहिँ केही गरौँ है, अब बेला आयो। कुनै पनि काम हुनको लागि त्यसको समय चाहिँदो रहेछ कि मैले चाहँदैमा अथवा अरू कसैले चाहँदैमा अथवा तपाईँले चाहँदैमा त्यो भइहाल्ने होइन। चाहना चाहिँ हुनु पऱ्यो होइन, लक्ष्य हुनु पऱ्यो, चाहना हुनु पऱ्यो। चाहना अनुरूप भयो भने काम हुन्छ। यो हामी लामो समय सङ्घर्ष गर्दा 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 आज हामी यो एकीकरण गर्न सफल भएका छौँ। आजसम्म तीनवटा संस्थामा जसले भूमिका निर्वाह गर्नुभयो उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। ती संस्था हिजो खुलेका थिए र आज हामी कृषि पत्रकार महासङ्घ गठन गर्न सम्भव भयौँ। हिजो त्यो संस्थै नखुलेको भए त कृषि पत्रकार महासङ्घ गठन हुन सम्भावना थिएन।
हुँदैन।
त्यस कारण हिजो संस्थापन पक्षमा रहेर जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हिजो बेग्लै कृषिसँग सम्बन्धित सञ्चार संस्था खोलेको कारण आज हामी कृषि पत्रकार महासङ्घ गठन गर्न सफल भयौँ। उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्नैपर्छ।
यसमा को को आबद्ध हुनुहुन्छ अहिले?
अहिले अध्यक्ष म आफै भएँ होइन, उपाध्यक्षमा हाम्रो कान्तिपुर टेलिभिजन हुनुहुन्छ, त्यसै गरी महासचिव पवनजी हुनुहुन्छ, सचिवमा गोपाल हुनुहुन्छ, कोषाध्यक्षमा कमला भट्टराई हुनुहुन्छ लगायत साथीहरू हामी छौँ। अहिले चाहिँ हामीले पदाधिकारी 13 जनाको केन्द्रीय समिति छ। यसलाई हामीले 7 प्रदेशमा र 77 जिल्लामा जसरी नेपाल पत्रकार महासङ्घको सङ्गठन संरचना छ त्यसरी कृषि पत्रकार महासङ्घको पनि संरचना त्यही हुन्छ हाम्रो।
महासङ्घले पूर्णता पाएको छ कि छैन त, के भन्नुहुन्छ यसमा?
अब हामी अहिले भर्खर संस्था दर्ता सम्पन्न भयो, बल्ल गठन गऱ्यौँ।
सुरुवाती फेजमा हुनुहुन्छ।
अब यसलाई हामीले राष्ट्रिय अधिवेशन बोलाउँछौँ, राष्ट्रिय भेला बोलाउँछौँ। देशभरि जसले कृषि पत्रकारिता गरिरहनु भएको छ, देशका कुना कुना बसिरहनु भएको छ, सबै साथीहरूलाई बोलाएर एउटा भेला गराएर अनि बल्ल अधिवेशन पश्चात यसले पूर्णता पायो भन्नुपर्छ। किनभने कानुन त हामी अहिले पूर्णता भन्दा अहिले स्थापना भयो, गठन भयो, यसले जन्मियो। अब यसलाई हुर्काउने बढाउने काम सबैले मिलेर 77 जिल्लामा बसेर कृषिका विषयमा कलम चलाउने साथीहरूको योगदानले नै अब यो पूर्णता पाउँछ भन्ने आशा लिन सकिन्छ।
विशेष गरी यहाँहरूले विभिन्न क्षेत्रमा रहेर कृषिमा कलम चलाइरहेका कृषि पत्रकारहरूलाई समेट्ने यहाँहरूको योजना बनाइरहनु भएको छ होइन? यसमा चाहिँ समान उद्देश्य बोकेका अरू पनि महासङ्घहरू छन्, अब यसलाई चाहिँ कसरी समेट्नु भएको छ त?
छ नि समान उद्देश्य बोकेका महासङ्घ चाहिँ भएनन्। संस्था चाहिँ समान उद्देश्य बोकेका, मैले भने तीनवटा संस्था, जोना, साझ र समाज, यी तिनवटा समान उद्देश्य बोकेका अहिले देखिएका धेरै अन्य त नेपालभित्र धेरै सङ्घ संस्था प्रजातान्त्रिक अभ्यास हो, संस्था दर्ता गर्न पाइयो। तर हामी जस्तै समान उद्देश्य बोकेका अहिले हामी तीनवटा अर्गनाइजेसन एकीकरण भयौँ। हामी उपत्यका बाहिर रहेका अन्य संस्थाहरूलाई पनि एकीकरण गराउने अभियानमा छौँ। हामीले एउटा टोली नै गठन गरेका छौँ, होइन? सुमन पन्तको संयोजकत्वमा एउटा कमिटी गठन गरेका छौँ। उहाँहरूले यदि नेपालभरि कुनै पनि जिल्लामा कृषि सञ्चारसँग सम्बन्धित संस्था छन् भने, पत्रकारहरूको हकहितका लागि काम गर्ने संस्था छ भने उहाँहरूलाई हामी एकीकरणका लागि आग्रह गरेका छौँ। र हाम्रो सुमनजीको संयोजकत्वको टोली त्यसलाई चाहिँ पूर्णता दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब हामी अहिलेको कृषि पत्रकारहरूको अवस्थालाई पनि थोरै जोडौँ, यसमा के भन्न चाहनुहुन्छ हजुर?
कृषि पत्रकारिता निकै चुनौतीपूर्ण पत्रकारिता हो।
कसरी?
यो मानेमा कि हामीले 1.5 दशक 2 दशक अगाडि हेऱ्यौँ भने कृषि पत्रकारिता आर्थिक पत्रकारिता गर्ने साथीहरूले कृषि पनि मेरै हो, कृषि त्यही आर्थिक पत्रकारिताभित्र पर्छ भनेर भन्नुभयो। तर कृषिको विषयले ती मिडियाहरूमा कहिले पनि प्राथमिकता पाएन। तपाईँले एक दशक अगाडिका सञ्चार गृहहरूले प्रकाशन गरेका अथवा चाहिँ रेडियो, टेलिभिजन, पत्रपत्रिका हेर्नु भने कहिले पनि कृषिले प्राथमिकता पाएन। तपाईँले मेन न्युज आजका दिनसम्म हेर्नु भने पनि ब्रोडसिट पत्रिकाले स्थान दिएको पाइँदैन। एउटा कुनामा लगेर दुई कोलम हालिदिएको अवस्था छ। यो विषयले गर्दा हामी केही साथीहरू मेरो सम्पादकत्वमा कृषि साप्ताहिक भनेर नेपालमा पहिलो साप्ताहिक रूपमा हामीले दर्ता गऱ्यौँ, होइन? सञ्चार मन्त्रालय सूचना विभागमा पहिलो दर्ता गरेको थियौँ आजभन्दा एक दशक अगाडि। कृषि पत्रकारिता चल्छ र कृषि पनि हो र भनेर नाक खुम्च्याउने अवस्था थियो।
धेरै थियो।
हामीले अत्यन्त जोखिमका साथ आजसम्म निरन्तर प्रकाशन गरेका छौँ। अहिले पनि हेर्ने दृष्टिकोण पोजिटिभ छैन। हुन त प्राथमिकतामा परे उहाँहरूलाई धन्यवाद दिनैपर्छ। कृषि नेपालको आर्थिक मेरुदण्ड हो र कृषि पत्रकारिता किन होइन त? हामीले राजनीतिक नेताहरूको धेरै भाषण छाप्यौँ, धेरै छाप्यौँ, धेरै मानिसहरू शीर्ष स्थानमा पुग्नुभयो, कोही मन्त्री बन्नुभयो, कोही कहाँ पुग्नुभयो, धेरै ठाउँ पुग्नु भएको छ। यद्यपि कृषिमा किन लेख्नु भएन, किन कलम चलाउनु भएन? त्यही साथीहरू हुनुहुन्छ, होइन?
विशेष गरी किन नदिएका होलान् त प्राथमिकता कृषिलाई?
ओझेलमा पर्यो। हामी भन्ने बेलामा कृषि प्रधान देश भन्छौँ।
हो।
हामीले एक दशक अगाडि के भनौँ, यो कृषि प्रधान देश नभनौँ है, अब कृषक प्रधान भनौँ। हामी किसान चाहिँ धेरै भयौँ तर उत्पादन छैन, प्राथमिकता किन दिने भन्ने खालको अवस्था भयो। त्यही भएर पनि हामीले अहिले पछिल्लो समयमा हेर्नुहोस्, तपाईँको चाहिँ एक दशक अगाडि हामीले नेपालमा पहिलो कृषि साप्ताहिक भनेर सुरु गरिरहँदाखेरि कृषि अनलाइन हामीले चलाउँदाखेरि थिएनन्। त्यसै बिस्तारै बिस्तारै विषयगत विधागत पत्रकारिता सुरुवात भयो नि त। आज हामी किसान टेलिभिजनमा बोलिरहँदाखेरि किसान टेलिभिजन त स्थापना भयो नि त। यो कसैले अब टेलिभिजन खोल्नुपर्छ भनेर आएको होइन। तपाईँ हामी जस्तै अब चाहिँ किसानको पक्षमा बोल्नुपर्छ। किसानहरू धेरै पीडित भइसके, अब हामीले किसानको आवाज बोल्नुपर्छ। आवाजविहीन भन्छु म किसानहरूलाई, ती आवाजविहीनहरूको आवाज तपाईँ हामी जस्ता मान्छेले दिनुपर्छ। अब राजनीतिक नेतृत्वको मात्रै विचार दिएर हुँदैन, किसानको विचार दिनुपर्छ। जो गाउँमा बस्नु भएको छ, हावा हुरी पानी नभनिकन खेती किसानी गरिरहनु भएको छ, होइन, उहाँहरूको आवाज छैन, उहाँले मल पाउनुहुन्न, उहाँको व्यथा कसले लेखिदिने? उहाँले गुणस्तरीय बिउ पाउनुहुन्न, कसले लेखिदिने? हो, त्यो कुरा चाहिँ अब हामी बोल्छौँ भनेर हामी आएका हौँ।
त्यही त, किसानहरूको पक्षमा कृषि पत्रकारहरू पनि खासै देखिएको पनि पाउँदैनौँ, हामीले गुनासो पनि सुनेका छौँ।
गुनासो होइन, हिजोको अवस्था थियो। मैले सुरुवातमा भने एक दशक अगाडिको अवस्था हेर्ने भने किसानका पक्षमा बोल्ने पत्रकार हुनुहुन्छ, तर थोरै हुनुहुन्छ, हातमा गन्न सक्ने हुनुहुन्छ। कृषि पत्रकारिता मात्रै गरेर जीविकोपार्जन गरेर नेपालमा गाह्रो छ। नेपाल सरकारले अथवा सम्बन्धित सरकारवाला निकायहरूले कृषि पत्रकारले हेर्ने दृष्टिकोण पोजिटिभ छैन। तपाईँले भन्नुहुन्छ भने नेपालको एक मात्रै मन्त्रालय हिजोको अवस्थामा हेर्ने भने अहिले संहिता आयो, सातै प्रदेशमा कृषि मन्त्रालय छ, कृषि विकास मन्त्रालय, अहिले त कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ। त्यो मन्त्रालयले कृषि पत्रकारलाई हेर्ने दृष्टिकोण सकारात्मक छ कि छैन, हामीले प्रश्न चिन्ह त्यहाँनिर उठाउनुपर्छ। अर्थ मन्त्रालयले जसरी आर्थिक पत्रकारलाई हेर्ने दृष्टिकोण अत्यन्त सकारात्मक छ विधागतमा, कृषि विकास मन्त्रालयको छ? एउटा प्रश्न। तपाईँको विधागत पत्रकारितामा क्राइम रिपोर्टरहरूको हेर्ने दृष्टिकोण हेर्नुहोस्, सुरक्षा निकायमा जानुहोस्, प्रत्येक सुरक्षा निकायमा चाहिँ यो चाहिँ क्राइम रिपोर्टर हो, यो चाहिँ अपराधसँग सम्बन्धित लेख्ने पत्रकार हो भन्छ, त्यहाँ पनि छ केही होइन, सबै क्षेत्रमा छ।
फरक छ।
परराष्ट्र हेर्नेको हेर्नुहोस्, महिला बालबालिकाको हेर्ने हेर्नुहोस्, सबैमा छ। तर कृषि किन परेन? किसान जो आफै पीडित छ त्यसको आवाज बोलिदिने मान्छे जो त्यो मान्छेले गएर दुःख गर्दैन कि हामी दुःख गरेका छौँ। कृषि पत्रकार भनेको दुःखी पेसा हो।
हो।
जसरी किसानले दुःख गर्छ, किसानको आवाजको बाहिर आउँदैन, कृषि पत्रकारको पनि त्यही हो। अब कृषि पत्रकारको आवाज उठेन, उनीहरूको हक अधिकार सुनिश्चित गर्नुपर्छ। विधागत पत्रकारिता गरेका हामी जस्ता सञ्चार माध्यमहरू चाहिँ निरन्तर चल्नुपर्छ, त्यसको पनि स्थायित्व हुनुपर्छ भन्ने सोचका कारण नै नेपाल कृषि पत्रकार महासङ्घ गठन भएको हो।
अब यो महासङ्घले चाहिँ कसरी चाहिँ कुन हिसाबले चाहिँ कृषि पत्रकारहरूलाई कृषिप्रति आकर्षित गरी अघि बढ्छ त?
हामीले संस्था गठन भए लगत्तै एउटा घोषणा गरेका छौँ, 25 लाखको कृषि पत्रकार स्वास्थ्य उपचार कोष। नेपालमा अहिलेसम्म पत्रकारको यदि बिरामी भयो भने उसलाई उपचार गर्नको लागि कोष खडा छैन।
उपचार खर्च।
जो कृषि पत्रकारिता गरिएको छ देशभरिका होइन, उहाँहरूको समस्या भयो, स्वास्थ्य समस्या भयो, उपचार गराउनु पर्ने अवस्था हो भने महासङ्घले, नेपाल कृषि पत्रकार महासङ्घले त्यो कोष मार्फत कृषि पत्रकारको उपचार गराउँछ। हामी अहिले पत्रकार बिरामी भयौँ भने, एउटा रोग लाग्यो भने हामीसँग उपचार गराउनु पैसा छैन, स्वीकार गर्नुपर्छ होला। केही मान्छेले चिल्ला गाडी चढेर हिँड्यो भने सबै पत्रकारले एउटै दाँजोमा राख्नुहुन्न। कृषि पत्रकारिता क्षेत्रमा यो छ, भोलि तपाईँ हामी बिरामी भयौँ भने हामीले जुन विषयमा कलम चलाइरहेका छौँ, म भन्छु हाम्रा लागि राज्य त्यो बेला देखिन्न, हामी अकालमा मर्नुपर्ने अवस्था आउँछ।
हो,
कृषि पत्रकार अकालमा मर्न नपरोस्, उसले तोकिएको समयमा उपचार पाओस्, पाउनुपर्छ भनेर पनि हामीले के गर्यौँ, हाम्रो स्थापना भएसँगै पहिलो बैठकले सबैभन्दा पहिलो निर्णय कृषि पत्रकारको स्वास्थ्यलाई, सुरक्षालाई ख्याल गरेर हामीले अक्षय कोष घोषणा गऱ्यौँ।
ख्याल गरेर।
यो त महत्त्वपूर्ण काम हो नि, जबकि राज्यले गरिरहेको छैन।
हो,
भनेपछि हामी यसरी अगाडि बढ्ने हो।
राज्यले भन्दा पनि यहाँहरूले फरक काम गर्नुभयो भनौँ न एक किसिमले।
फरक काम भन्दा पनि हामी राज्यलाई दोष दिन्छौँ, राज्य भनेको हामी हो नि त, हामी आफैले गर्नुपर्छ भन्नका लागि हो यो।
हो। अहिले कति सङ्ख्यामा छन् त कृषि पत्रकारहरू विशेष गरी?
ठ्याक्कै यकिन गर्ने भने अहिले हामीसँग नेपालभरिको तथ्याङ्क हेर्ने करिब करिब 100 जना चाहिँ कृषि मात्रै लेख्ने हुन त। नेपाल पत्रकार महासङ्घको तथ्याङ्क हेर्ने भने करिब 12,000 पत्रकारहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको कुराकानी गरेँ मैले। सूचना विभागको कार्ड लिने हेर्नुहुन्छ भने 22,000 भन्दा बढी पत्रकारहरू छन् नेपालमा होइन। तीमध्ये कृषिलाई मात्रै लेख्ने, म कृषि पत्रकार हुँ भनेर भन्ने मान्छे मैले भने हातका औँलामा गर्न सक्ने छन्। देशभरिको हिसाबमा गर्दाखेरि करिब करिब 100 जना साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ जो कृषि पत्रकारिता मात्रै गर्नुहुन्छ।
जुन कि अहिले पछिल्लो समय कृषि पत्रकार गर्नेहरू जुन पत्रकारहरू छन् नि, उहाँहरूले लेखेका कन्टेन्टहरूले चाहिँ किसानहरूलाई दिभङ्गित पार्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। के भन्नुहुन्छ यसलाई?
हो, समस्या कहाँनिर हो भने एउटा रिपोर्टरले फिल्डमा जान्छ, ठ्याक्कै किसानको गरामा जान्छ, बारीमा जान्छ, त्यहाँबाट उसले केही कुरा लेखेर ल्याउँछ, डेस्कमा पुग्छ, डेस्कले केही सम्पादन गर्छ र सम्पादक कहाँ पुगिरहँदाखेरि त्यो समाचार ठ्याक्कै उल्टो भइदिन्छ। तपाईँले भनेको इङ्गित गर्न खोजेको कुरा के हो भने अहिले टेलिभिजनदेखि एफएमदेखि पत्र पत्रिकामा गोलौडा खेती गरेर मासिक 10 लाख कमाई आम्दानी भन्ने खालका शीर्षकहरूले गर्दाखेरि किसानहरू कति कृषिमा आउन खालका मान्छेहरू पनि दिग्भ्रमितमा परेको हुनसक्छ।
हो।
हो, त्यो 8 लाख 10 लाख 15 लाख भनेको जुन शीर्षक छ त्यो होइन, त्यो उसको बिक्री हो। 10 लाख रुपियाँ मासिक बिक्री गर्यो, उसले त्यहाँ खर्च कटाउनु पऱ्यो कि खर्च कटाउनु पऱ्यो, श्रमिकको ज्याला तोक्नु पऱ्यो, मल बिउ सबै कटाउँदाखेरि बाँकी रहेको जति छ 20, 50, 60 हजार कति आउँछ त्यो चाहिँ आम्दानी हो कि।
मेन हो।
हामीले आम्दानी लेख्नु पर्ने थियो त्यो, तर रिपोर्टरले फिल्डमा गएर टिपेर ल्याएको न्युज सम्पादकीयसम्म पुग्दाखेरि त्यो परिवर्तन हुँदै गएर त्यो आम्दानीमा कन्भर्ट भयो। त्यसकारण यो दिग्भ्रमित हुनुको कारण त्यो हो। त्यसलाई चिर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। हामी त सुरुवातदेखि के भनिरहेका छौँ भने कृषि पत्रकारितामा हिजो कुनै एउटा कालखण्ड थियो, व्यावसायिक कृषिका कुराकानी गरिरहँदाखेरि हामीले आवाज पनि उठायौँ। अब हामी कृषिभित्र भएका गलत कुराहरू छन्, जस्तै अनुदानका विषयहरू छन् होइन, अनुदान सही किसानले पाउन सकेको छैन होइन, उच्च गुणस्तरीय मल पाउन सकेको छैन, बिउ पाउन सकिरहेको छैन। अहिले तपाईँ बजारमा हेर्नु भने मल पाउँदैन होइन, त्यो भन्दैन कसले त?
हो,
मेरो बाले गाउँमा खेती गर्नु भएको छ, मल पाइनँ भन्नुहुन्छ।
पत्रकार उठ्नु पर्यो,
म चाहिँ यहाँ मल आउँदै सरकारले म यति टन ल्यायो भनेर समाचार छापिरहँदाखेरि मेरो बाको मन के होला, मेरा बा जस्ता हजारौँ बाहरूको मन के होला भनेपछि उहाँले के हुन्छ, मलाई गाली गर्नुहुन्छ नि त।
भएको भन्दा नभएको।
उदाहरण मात्रै हो, गलत हो भनेपछि हामी जे छ त्यही लेख्नु पऱ्यो कि, हामी जे छ, जे देखेको छ, जे भएको छ त्यो लेख्न पर्छ भनेर हामी अब एकजुट भएका छौँ।
हो।
हामी देशभरिका कृषि पत्रकार अब यो ट्रेनमा हामी चल्छौँ।
भनेपछि किसानहरूले भएको भन्दा नभएको कुरालाई भन्दा नि वास्तविकतालाई बढी जोड दिनु पर्यो किसानका लागि कृषि पत्रकारले, होइन?
हामीले गरेको त्यही हो। समस्या कहाँनिर हो भने एउटा मिडिया हाउसमा एउटा रिपोर्टरले चारवटा बिट हेर्छ, उसले वाणिज्य पनि हेर्ने, उद्योग पनि हेर्नुपर्ने, कृषि पनि हेर्नुपर्ने होइन, लगायतका तिन चारवटा बिट हेर्दा उसले कृषिमा कति बुझ्यो, एउटा प्राथमिकता त्यो पनि हुन्छ होइन। तपाईँ करिब करिब 5 वर्षदेखि कृषि पत्रकारितामा क्रियाशील हुनुहुन्छ, मलाई जानकारी भएअनुसार तपाईँले 5 वर्षमा धेरै कुरो बुझ्नु भएको छ। अब एउटा नयाँ आइरहेको पत्रकारले म कृषि बिटमा काम गर्छु भन्यो भने उसले कृषिको तल्लो तहसम्म बुझ्न सकेका हुँदैन। कृषि विकास मन्त्रालयले करिब करिब 23वटा कृषिसँग सम्बन्धित 23वटा नीतिहरू ल्याइसकेको छ। त्यो 23वटा नीतिमध्ये कुन चाहिँ कार्यान्वयन भएको छ, किन भएन भनेर उठाउने काम त हाम्रो हो नि त, त्यो गर्नुपर्छ।
अहिलेसम्म
त्यो तल्लो तहसम्म गहिरिएर नगएका कारण हामी मन्त्रालय अथवा बाहिरी आवरणमा जे छ त्यही कुरालाई हामीले न्युज टप्प टिपिङ प्रसारण गरिदिउँ अथवा चाहिँ देखाइदिउँ। समस्या त्यहाँनिर हो होइन।
नीतिहरू चाहिँ के के आएका छन् त अहिले भनिदिनुहोस् त थोरै।
नीतिहरू अब जस्तै कृषि रणनीतिदेखि वनकोदेखि छ, खर्क नीतिदेखि धेरै नीति छन्, पुष्प नीति आएको छ होइन, यान्त्रिकरण नीति आएका छ। त्यस्तो 23वटा नीति सरकारले मन्त्री स्तरीय निर्णयबाट कृषि विकास मन्त्रालयले त्यो ल्याएको छ, तर कार्यान्वयन हुँदैन। हामी कृषि नीतिका कुराकानी गर्दा, यान्त्रिकरणका नीतिको कुराकानी गर्दाखेरि 2021-22 सालतिर, 21-22 म कन्फ्युज भएँ, हिजो नेपालमा कृषि यन्त्र कारखाना थियो, आज त्यो कहाँ गयो?
कार्यान्वयन भएको छैन।
आज हामी मकै छोडाउने मेसिन इन्डियाबाट अथवा चाइनाबाट ल्याउनु पर्ने अवस्था छ। देशको उद्योग कल कारखाना बन्द गर्ने अनि त्यही चिज यान्त्रिकरणमा विकास गऱ्यौँ भनेर भारत वा चाइना लगायतका देशबाट हामी लिएर आइरहेका छौँ। समस्या यहाँ हो। यान्त्रिकरणमा जोड नदिनु भनेर खोजेको होइन, दिनुपर्छ। जनशक्तिको हिसाबले, श्रमका हिसाबले लागत मूल्य कम गराउनुको लागि आधुनिकीकरण हुनुपर्छ, तर हाम्रो देशमा त्यो छै छैन। हामीले हिजोका कल कारखाना किन बन्द गऱ्यौँ? हामीले आयात गर्दा कति पर्छ? अनि त्यो जति पनि छन् भोलि बिग्रेपछि त्यसलाई चाहिँ व्यवस्थापन कहाँ गर्ने? चुनौती छ नि। हामीले ल्याउनु त ल्यायौँ, चुनौती धेरै छ। हामीले भविष्यमा हुन सक्ने सम्भावित समस्यालाई सम्बोधन गर्न सकेनौँ। अहिलेलाई हेऱ्यौँ, वर्तमानलाई हेरेर हुँदैन। हामीले भविष्य हेर्नुपर्छ। हाम्रो पुर्खाले हिजो भविष्य हेर्नु भएको थियो, चक्लाबन्दीको कुरा अहिले आयो, हिजो पनि थियो त, हाम्रो पुर्खा पालामा थियो नि। हिजो हलो आयो त, त्यो बेलामा त आधुनिकीकरण हो नि त।
हो।
अब अहिले हरो ठाउँमा ट्र्याक्टर आयो।
जस्तो कि हाम्रो यो नेपाल कृषि पत्रकार महासङ्घले सबै जिल्लामा छरिरहेका कृषि पत्रकारहरूलाई समेट्ने तपाईँले यो जुन योजना बनाउनु भएको छ होइन, अब आगामी दिनको चाहिँ योजना के छ?
अब हामी लगत्तै नेपाल कृषि पत्रकार महासङ्घको दोस्रो बैठक हामी चाँडै बस्दैछौँ। त्यसले चाहिँ देशभरि छरिएर रहनुभएका कृषि पत्रकारहरूलाई गोलबन्द गर्नको लागि हामीले पहिलो बैठकबाटै आग्रह गरेका छौँ। यदि जिल्लामा कुनै कृषि सञ्चारसँग सम्बन्धित संस्था हुनुहुन्छ भने उहाँहरूलाई पनि महासङ्घमा आबद्ध हुनुको लागि हामीले आग्रह गरिरहेका छौँ। फेरि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म पुनः आग्रह गर्दछु, संस्थागत हुनुहुन्छ तपाईँहरू संस्थागत महासङ्घमा आउनुहोस्। सदस्य हुनुहुन्छ जो पत्रकार हुनुहुन्छ, कृषिमा लेखिरहनु भएको छ, तपाईँ दूर दराजमा हुनुहुन्छ, तपाईँले ठाउँ पाउनु भएको छैन, तपाईँलाई जानकारी छैन भने सामाजिक सञ्जालहरूले पनि धेरै सहज बनाइदिएको छ। हामी छौँ, तपाईँको अधिकारका लागि लड्ने हामी छौँ, तपाईँको हक अधिकार हामी सुनिश्चित हामी गर्छौँ। तपाईँ कृषि पत्रकारिता गर्छु भन्नुहोस्, त्यसका लागि हामी छौँ। देशभरिका रहेका साथीहरूलाई, संस्थाहरूलाई कृषि पत्रकार महासङ्घमा आबद्ध हुनलाई पुनः आग्रह गर्दछु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा फेरि पनि भन्छु, देशको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण क्षेत्र भनेको कृषि क्षेत्र। त्यो कृषि क्षेत्रको कलम चलाउने हामी कृषि पत्रकारलाई राज्यले हेर्ने दृष्टिकोण सकारात्मक भइदिए पुग्छ, केही चाहिँदैन। अरू पत्रकार जस्तै नेपाल पत्रकार महासङ्घलाई हेर्ने हो भने राज्यले हेर्ने दृष्टिकोण फरक छ, होइन? राजनीतिक अखबार चलाउने पत्रकारले हेर्ने दृष्टिकोण राज्यको फरक छ। अनि कृषि पत्रकारलाई चाहिँ किन छिछिर दूर दूर त्यो अन्याय गर्नु भएन।
हो।
हामी त यो राज्यलाई उत्पादकत्वका हिसाबले हामी आत्मनिर्भर बनाउनुपर्छ भनेर किसानलाई उत्साहित गरेका छौँ। तपाईँ विदेश पलायन हुने होइन, तपाईँ यही देशमा बसेर पशुपालन गर्नुपर्छ, यही देशमा बसेर कृषि उत्पादकत्व वृद्धि गर्नुपर्छ भनिरहेका छौँ। अनि हामी जस्ता कृषि पत्रकारलाई राज्यले किन दोस्रो दर्जाको पत्रकार मान्ने? यो स्वीकार्य छैन। अब हिजो स्वीकार गरियो, अब हामी स्वीकार गर्ने पक्षमा छैनौँ। त्यस कारण राज्यले कृषिलाई जसरी प्राथमिकतामा दिएको छ, पछिल्लो समय कागजमा भए पनि दिएको छ, त्यसै गरी कृषिमा कलम चलाउने पत्रकारहरूलाई अनि कृषि सञ्चार संस्थाहरूलाई धेरै छैन, हातमा गर्न सक्ने कृषिका सञ्चार संस्थाहरू छन्, ती संस्थाहरूलाई राज्यले पनि नीतिगत तहमा उहाँहरूले गर्न सक्ने काम गर्नु पर्यो।
हो।
हामीले राज्यको लागि पुर्याउनु पर्ने योगदान 24 घन्टा जुनसुकै बेला पनि कृषि पत्रकार महासङ्घको अध्यक्षको नाताले राज्यले चाहेको बेलामा 24 घन्टा उहाँहरूको सहयोगी हातहरू हामी हुन्छौँ, भइरहेका छौँ र भोलिका दिन पनि हुन्छौँ। राज्यले हामीलाई सकारात्मक दृष्टिकोणले हेर्दैछ मात्रै भन्न चाहन्छु।
यहाँहरूको यो शुभकामको लागि हामी बधाई पनि दिन चाहन्छौँ होइन। कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि समय दिनुभयो। नेपालमा छरिरहेका कृषि पत्रकारहरूको व्यथा थोरै भए पनि व्यथा छ, पीडा छ, आफ्नै पीडा छ र कृषि सञ्चार गृहको त अझै झन् पीडा छ। अरू मिडियाको भन्दा कृषि मिडियाको चाहिँ अत्यन्त कहाली लाग्दो अवस्था छ, त्यो व्यक्त गर्न सक्ने अवस्थै छैन। यसलाई जोगाउने काम जसरी राज्यले सीमान्तकृत वर्गलाई जोगाउन खोजिरहेको छ, यो पनि सीमान्तकृत वर्ग जस्तै पत्रकारिता पर्छ। त्यस कारण यसलाई जोगाउनमा राज्यले अगाडि बढोस्। समय दिनुभयो बोल्नको लागि, होइन, अवसर पनि दिनुभयो र मैले केही कृषि पत्रकारिता क्षेत्रमा भएका अब गर्न लागेका योजनाका बारेमा जानकारी दिने यो मौका पाएँ। मौका दिनुभएकोमा, अवसर दिनुभएकोमा यहाँ लगायत यहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कृषि पत्रकार महासंघका अध्यक्ष वैकुण्ठ भण्डारी। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।